प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको सरकार जनताको सरकार भएको दावी गर्नुभएको छ। आज सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा शुभकामना दिँदै एमाले अध्यक्ष समेत रहनुभएका ओलीले मेरो सहारा कोही छैन भन्नेका निम्ति राज्य र सरकार रहेको दावी गर्नुभएको हो। सरकार सामाजिक सुरक्षाको बृहत र परिपूर्ण अवधारणालाई अगाडि बढाउन, व्यवस्थित ढंगले सञ्चालन गर्न र पूर्णता दिन प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको शुभकामना सन्देशमा छ। प्रधानमन्त्री ओलीले सरकार सुशासन र विकासको अभियानमा लम्किरहेको पनि जिकिर गर्नुभयो। एमाले सामाजिक सुरक्षालाई हाम्रो सामाजिक जीवन, राज्य सञ्चालन र समाज सञ्चालनको एउटा अभिन्न अङ्गको रूपमा बुझेर व्यवहारिक व्यवहार गरिरहेको भन्दै उहाँले अहिले लोक कल्याणकारी राज्य, सामाजिक न्याय, समानता र सामाजिक सुरक्षाको अवधारणाले मूर्त रूप लिन थालेको विश्वास लिनुभएको छ। प्रधानमन्त्री ओलीले सामाजिक सुरक्षा सम्बन्धी अवधारणालाई व्यापक बनाउँदै लगेको दावी गर्नुभयो। पछिल्लो तथ्याङ्क अनुसार हाल 19,769 रोजगारदाता र 17,97,640 योगदानकर्ता कोषमा आबद्ध छन्, जसमा औपचारिकतर्फ 5,43,491 जना रहेका छन् भने वैदेशिक रोजगारीतर्फ 12,53,615 रहेका छन्। यसैगरी स्वरोजगारमा 227 जना र अनौपचारिकतर्फ 307 जना आबद्ध छन्। अहिलेसम्म कोषमा 68 अर्ब 68 करोड रुपियाँ सङ्कलन भएको छ। 2075 साल मङ्सिर 11 गते स्थापना भएको सामाजिक सुरक्षा कोषले विभिन्न योजना अन्तर्गत कर्जा, स्वास्थ्य बीमा, निवृत्ति भरण लगायतका सुविधा दिँदै आएको छ।